What's good, TikTok? I'm back again with another informative video लिएर। तपाईँ स्निकरको कन्टेन्ट या स्निकरको लभर हो भने चाहिँ मेक स्योर फलो गर्नु होला टिकटक, इन्स्टाग्राम अनि युट्युबमा है। सो यो भिडियो चाहिँ आज नाइकी एसबी डङ्कको डिफ्रेन्ट हेर्नेछु। सो हामी चाहिँ ढिला नगरिकन सिधै jump into the video. So let's go. आज चाहिँ सो मेरो हातमा चाहिँ यो दुईटा पेयर छ। एउटा चाहिँ रेगुलर नाइकी एसबी डङ्क लो हो भने चाहिँ एउटा चाहिँ लिमिटेड पेयर हो। सो दुइटै नाइकी एसबी डङ्क लो हो। अनि यसको एउटा चाहिँ सस्तो छ यो भने यो चाहिँ हेभी महँगो छ होइन। सो यो दुइटा चाहिँ अब सेम अनि सेम ब्रान्ड, अनि कसरी चाहिँ एउटा चाहिँ यति धेरै महँगो, एउटा चाहिँ कति धेरै सस्तो भन्ने कुराहरू चाहिँ आज यो भिडियोमा सब एक्सप्लेन गर्नेछु। So let's go. यसको बक्सको कुरा गरिहाल्छु। सो यो बक्स चाहिँ नाइकी एसबीको रेगुलर पेयरहरूमा चाहिँ पर्पल कलरको अनि नाइकीले ब्रान्डिङ गरेको नाइकी एसबी भनेर देख्न सक्नुहुन्छ। सो यस्तो आउँछ। अनि अर्को हाफ पेयरको चाहिँ, लिमिटेड पेयरको चाहिँ यस्तो आउँछ है त, सेल कलरको नाइकी एसबीको ब्रान्डिङ गरेको ग्रे कलरमा। सो सेल कलरमा महँगो पेयरको बक्स हो। सो यस्तो बक्सको डिफ्रेन्स चाहिँ यो छ है त। पेयरबाट सुरु गरेको है। सो यो पेयर चाहिँ नाइकी एसबी डङ्क लो प्रो अक्वा कलर वे भन्छ है। सो यो चाहिँ अक्वा कलर वे हो। अनि यसको मटेरियलहरू हेर्दा चाहिँ सबै स्वेड मटेरियलले बनेको छ होइन। रब टाइपको स्वेड मटेरियलले युज गरेको छ। यसको कलर वे चाहिँ त्यही हो, अक्वा कलर वे भन्छ है यसलाई चाहिँ। यसको चाहिँ अनि यसको आउटसोलहरू हेऱ्यो भने चाहिँ यसको आउटसोलहरूमा चाहिँ तपाईँले मजाले रिसाइक्लिङ मेटेरियलहरू युज गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। डिजाइन वाइजहरू सेम हो, यसको टङ पनि सेम नै हुन्छ। मेबी यो पेयर चाहिँ स्पेसल्ली स्केट बोर्डरहरूको लागि पर्फर्मेन्स गर्नको लागि चाहिँ डिजाइन गरेको पेयर हो। सो त्यही भएर चाहिँ यसको टङको हुन्छ नि डिजाइनहरू चाहिँ एकदम बाक्लो हुन्छ होइन, कम्फर्टको लागि। अनि यसको कुसनहरूमा पनि सबै इन्सोलमा हेर्नुभयो भने चाहिँ मजाले जुम इन्सोल पाउन सक्नुहुन्छ। रिटेल प्राइस पनि तपाईँहरूले मजाले इजिली ग्र्याब गर्न सक्नुहुन्छ है यो पेयरलाई चाहिँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ रेगुलर हो। सो त्यही भएर पनि यसको रिटेल प्राइस पनि तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। अनि यो चाहिँ कोलाब्रेसनमा होइन, यो चाहिँ रेगुलर नाइकी एसबीको पेयर हो। सो त्यही भएर चाहिँ यो चाहिँ महँगो छैन। मेन रिजन भनेको चाहिँ यो एउटा चाहिँ रेगुलर पेयर, अनि त्यसपछि अर्को चाहिँ not collab, अर्को चाहिँ कलर वेले पनि। सो या अनि मेटेरियलहरू चाहिँ पर्फेक्ट गुड नै छ। यो महँगो पेयरको बारेमा कुरा गर्छु है। Power puff Nike SB dunk लो हो। यो चाहिँ ब्लसम कलर वे। सो यो पेयर चाहिँ पावर पफ भन्ने एउटा कार्टुनको कम्पनीसँग चाहिँ कोलाबरेट भएर चाहिँ बनेको स्निकर हो। सो त्यही भएर चाहिँ यो डिजाइनहरू चाहिँ सबै पावर पफ कार्टुनको क्यारेक्टरमा डिजाइन गरेको छ। पेयर चाहिँ पावर पफको तिनवटा गर्ल्सहरूको क्यारेक्टरमा चाहिँ रिलिज गरिएको थियो है। अनि त्यो मध्ये चाहिँ यो ब्लसम भन्ने चाहिँ एउटा क्यारेक्टरको नाम हो। अनि त्यही भएर नि यो महँगो छ, because एउटा चाहिँ collaboration with the Powerpuff cartoon कम्पनीसँग कोलाब्रेसन गरेको छ। अनि अर्को भनेको चाहिँ यो पेयर चाहिँ एकदम धेरै लिमिटेड अमाउन्टमा चाहिँ रिलिज गरिएको छ। अनि त्यसको मेन रिजन भनेको त्यो पनि हो। अनि अर्को भनेको चाहिँ कलर वे। सो एकदम धेरै पपुलर कार्टुनको कलर वेसँग इन्सपायर भएर चाहिँ डिजाइन गरेको भएर पनि अनि यो पेयर चाहिँ एकदम धेरै महँगो छ। यसको रिटेल प्राइस पनि सेम नै हो, तर अहिले यसको रिसेल भ्यालु चाहिँ त्यही हो, 300 अबभ नै छ होला मेबी है। 300 अबभ नै छ भ्यालु मार्केटमा चाहिँ। अनि यसको चाहिँ अन्डर रिटेल भएको छ है। तपाईँले $100मा यो भने 300, मेबी 300 माथि चाहिँ तपाईँहरूले पे गर्नुपर्ने हुन्छ है यसको रिसेल भ्यालु चाहिँ। सो रिसेन्टली त्यही हो, मेन रिजन भनेको चाहिँ एउटा चाहिँ त्यही हो, कोलाब्रेसनको पेयरहरू चाहिँ एकदम धेरै महँगो हुन्छ। अनि एक कोलाब्रेसन एकचोटि भइसकेपछि चाहिँ नेक्स्ट टाइम आउनलाई चाहिँ अलिक गाह्रो हुन्छ। लाइक यो चाहिँ रिस्टक भइरहेको छ, यो भने रिस्टक हुनलाई एकदम गाह्रो छ, रेयर केसमा मात्रै हुन्छ यस्तो चाहिँ। सो त्यही भएर यसको टङहरू पनि सेम नै हो। यसको मटेरियलहरू चाहिँ हल्का प्रिमियम मेटेरियलहरू युज गरेको हुन्छ है। यसमा चाहिँ हल्का प्रिमियम तपाईँले देखाउन सक्नुहुन्छ, सक लाइनरमा पिङ्क कलरको मजाले प्रिमियम मेटेरियलहरू चाहिँ युज गरिएको छ। अनि यसको कलर वे चाहिँ ब्लसम कलर वे हो, एउटा क्यारेक्टरको कलर वे हो। सो त्यही भएर यो चाहिँ पिङ्क छ। अनि यसको टङहरूमा पनि स्पेसल कोलाबोरेसन भएर चाहिँ रिप्रेजेन्ट गरेर हुन्छ। अनि यसको एकदम आइकनिक भनेको चाहिँ पछाडिको एङ्कलमा भएको चाहिँ जायन्ट आइबल हो। सो यो आइबल चाहिँ पछाडि रेगुलरहरूमा चाहिँ नाइकीको ब्रान्डिङ गरिरहेको हुन्छ भने चाहिँ यसमा चाहिँ एकदम ठुलो आइबल दिएको छ। त्यो भनेको चाहिँ ब्लसमको आइबल हो। सो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, पावर पफ भनेर चेक गऱ्यो भने चाहिँ। सो या, अनि यसको सुजहरूमा पनि एकदम स्मुथ लेदर अनि पर्फेक्ट कम्बिनेसनको लेदरहरू युज गरेको छ। अनि हेर्दाखेरि नै एकदम धेरै प्रिमियम। अनि तपाईँले आउटसोल हेर्नुभयो भने पनि ट्रान्सपेरेन्टको आउटसोल दिएको हुन्छ है, जुन कि एकदम गुड क्वालिटी है। सो या, अनि सेन्टरमा चाहिँ लाइट येल्लो एसबी डङ्क दिएको छ। अनि यो पेयरमा चाहिँ एकदम धेरै डिटेलिङहरू हुन्छ। तपाईँले यसको इन्सोलमा हेर्नुभयो भने चाहिँ एकदम धेरै कार्टुनको क्यारेक्टर सबै दिएको छ इन्सोलमा चाहिँ। सो यो पेयरहरूले चाहिँ एउटा सबै डिटेलिङ अनि एउटा चिजको स्टोरीहरू रिप्रेजेन्ट गरिरहेको हुन्छ भने चाहिँ यसमा चाहिँ खासै त्यस्तो चाहिँ छैन। यो चाहिँ जापानिज कलर बुकबाट चाहिँ इन्सपायर्ड भएर चाहिँ निकालेको कलर हो। सो या, यो चाहिँ यसको चाहिँ एकदम धेरै डिटेलिङहरू हुन्छ। लाइक यहाँ हेऱ्यो भने चाहिँ तपाईँले सानो कार्टुन पावर पफको एउटा रिप्रेजेन्टेटिभ हो। सो या, त्यही भएर चाहिँ यसको रिटेल प्राइस सेम हो यसको नि, यसको नि, बट यसको मार्केट भ्यालु चाहिँ एकदम धेरै, यसको चाहिँ एकदम धेरै माथि छ, यसको चाहिँ एकदम धेरै तल छ। सो या, आजको डिफ्रेन्ट नाइकी एसबी डङ्कहरूमा चाहिँ डिफ्रेन्ट भनेको चाहिँ यही हो। प्राइस किन महँगो हुन्छ, किन सस्तो छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुभयो होला, होइन? अनि यहाँ मैले चाहिँ यस्तै कन्टेन्टहरू बनाउँछु, स्निकरको कन्टेन्ट अनि स्निकरको अनबक्सिङको पेयरहरू चाहिँ मैले भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। सो मैले चाहिँ स्पेसली टिकटकमा भनेर चाहिँ यो भिडियो बनाउँदैछु। सो यो पेयर र यो पेयर, एउटा चाहिँ चिप, एउटा एक्सपेन्सिभ किन हो भनेर चाहिँ मैले सबै एक्सप्लेन गरिदिएको छु। यदि तपाईँहरूलाई अझै केही कुराहरूको डाउट छ, कन्फ्युज छ भने चाहिँ let me know, comment down. यहाँ आजको लागि चाहिँ मैले बक्सदेखि लिएर अनि यसको डिटेलिङ अनि यसको किन एक्सपेन्सिभ छ, किन चिप छ भनेर चाहिँ मैले आज सबै यो दुईवटा पेयरलाई लिएर चाहिँ मैले मजाले भिडियो बनाइदिएको छु। यदि तपाईँहरूलाई कन्फ्युज लाग्यो भने सो अभियसली कमेन्ट गर्नुभयो होला। अर्को भिडियोमा पोसिबल भयो भने अर्को भिडियोमा अझै अर्को कन्टेन्टहरू लिएर एक्सप्लेन गरिदिन्छु। सो त्यतिन्जेलसम्मलाई हेरिदिनु भयो, thank you for watching. अनि या, नेक्स्ट सो टिकटकलाई चाहिँ फलो गर्न नभुल्नु होला अनि इन्स्टाग्राम पनि फलो गर्न नभुल्नु होला। सबै मेन स्टोरीहरू मेन्सन चाहिँ त्यहाँ अपकमिङ रिलिज स्निकरहरूको मेन्सन चाहिँ स्टोरीहरू चाहिँ त्यहाँ अपलोड गर्नेछु। So till then, stay safe, stay healthy, peace.